कार्यक्रमका सञ्चालकज्यूलाई धन्यवाद छ। गुल्मी मुसिकोट उद्योग वाणिज्य सङ्घबाट आयोजित दोस्रो मुसिकोट महोत्सवको यो उद्घाटन समारोहका आदरणीय अध्यक्षज्यू, यो विशिष्ट समारोहमा उपस्थित विशिष्ट पाहुनाहरू, हाम्रो मुसिकोट नगरपालिकाका पूर्व नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, जिल्ला समन्वय समिति गुल्मीका सदस्यज्यू लगायतका राजनीतिक दलका प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित यसै संस्थाका पदाधिकारी, आयोजक संस्थाका पदाधिकारीज्यूहरू, सबै व्यवसायी सदस्य साथीहरू, सबै कलाकारहरू, सबै व्यवसायीहरू, सबै खेलाडीहरू, विभिन्न किसिमले यहाँ आफ्नो कला, आफ्नो क्षमता प्रदर्शन गर्न आउनुभएका प्रतियोगीहरू र उपस्थित विशिष्ट मिडियाकर्मीहरू, सुरक्षाकर्मीहरू लगायत मुसिकोटका यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू र हामीलाई यो कार्यक्रमलाई निहालिरहेका, हेरिरहेका देश विदेशमा बस्ने मेरा प्यारा मुसिकोट नगरवासीहरू, सबभन्दा पहिला यति भव्य कार्यक्रम आयोजना गरेकोमा तपाईहरूलाई मुसिकोट, गुल्मी मुसिकोट उद्योग वाणिज्य सङ्घलाई, यो परिवारलाई हार्दिक बधाई ज्ञापन गर्छु। तपाईहरूलाई धेरै धेरै बधाई छ। भव्य कार्यक्रम आयोजना गर्नुभएको छ। कार्यक्रम आयोजना गर्नै गाह्रो छ। अब कार्यक्रम आयोजना त गरिसक्नुभयो, बधाई छ। यो कार्यक्रम 10 दिवसीय छ, दसैँ दिनसम्म यस्तै रमाइलो होस्, रोमाञ्चक होस्, हामी सबैका निम्ति प्रेरणादायी बनोस्। व्यवसायको क्षेत्रमा, हाम्रो क्षेत्रको आर्थिक विकासको क्षेत्रमा, व्यवसायीकरणको क्षेत्रमा यसले नयाँ फड्को मार्ने गरी सन्देश दिन सकोस्, प्रेरणा जगाउन सकोस्। कार्यक्रमको भव्य सफलताको निम्ति मुसिकोट नगरपालिकाको तर्फबाट हार्दिक शुभकामना छ। र यस्तो भव्य कार्यक्रममा मुसिकोट नगरपालिकाको प्रमुखको रूपमा मलाई प्रमुख अतिथिको रूपमा निम्त्याएर उद्घाटन गर्न लगाउनु भयो र उद्घाटन मन्तव्य राख्न दिनुभएको छ। यसका निम्ति तपाईहरूलाई धन्यवाद छ। यसले धेरै सन्देशहरू दिन्छ। सबभन्दा पहिलो सन्देश त हाम्रा व्यवसायीहरू, हाम्रो वाणिज्य क्षेत्रमा लगेका साथीहरू, हाम्रो मुसिकोट, गुल्मी मुसिकोट उद्योग वाणिज्य सङ्घ पनि कम छैन। जाँगर छ, उत्साह छ, केही गरौँ भन्ने भावना छ। तपाईहरूमा त्यो साहस, तपाईहरूमा त्यो जाँगर, केही गरौँ भन्ने भावना छ भन्ने कुराको यसले सन्देश दिन्छ। यो भावना नमरोस्, त्यो पनि शुभकामना छ। अर्को सँगसँगै अब हामीलाई यस्तो कार्यक्रमको आयोजनाले हामीसित सिक्नका निम्ति, व्यवसायीहरूले व्यवसायीबाट सिक्नका निम्ति, कलाकारबाट, खेलाडीबाट, यहाँ प्रदर्शन गर्ने अनेक प्रतियोगीहरूबाट, अप्रतियोगीहरूबाट हामीले, उहाँहरूले पनि सिक्नुहुन्छ, हामी जनप्रतिनिधिहरूले पनि सिक्छौँ, उद्योग वाणिज्य सङ्घले पनि सिक्छ। सबैले सिक्नका निम्ति पनि यो एउटा राम्रो वातावरण हो। दसैँ दिनसम्म हामीले सिक्नुपर्छ, एकअर्काबाट सिक्नुपर्छ र हाम्रो नगरपालिकालाई अगाडि बढाउनुपर्छ। सिक्दाखेरि हामीले लगानीको क्षेत्रमा, व्यवसायको क्षेत्रमा, आर्थिक विकासको क्षेत्रमा मुसिकोट नगरपालिकामा के गर्नुपर्छ, के कमी छ, के गर्नुपर्ने थियो, के भइरहेको छ र हुनपर्ने के काम बाँकी छ भन्ने कुरा हामीले सिक्नेछौँ। र आगामी दिनमा हाम्रा योजनाहरू बनाउँदाखेरि, बजेट विनियोजन गर्दाखेरि, हामीले धेरै संस्थाहरूको स्थापना गर्दाखेरि, विकास गर्दाखेरि हामी सबैलाई प्रेरणा मिल्नेछ। यो सिकाइका निम्ति पनि तपाईँहरूले अवसर उपलब्ध गराउनु भएको छ। धेरै धेरै धन्यवाद छ। अब मुसिकोट नगरपालिकाको तर्फबाट भन्नका निम्ति थुप्रै कुराहरू छन्, तर अहिले तपाईहरूलाई पनि गाह्रो छ अनि सबै अतिथिहरू पनि दिनभरि बस्नु भएको छ, यत्रो गरिमामय कार्यक्रमको शोभा बढाउनु भएको छ। भोलिदेखि पनि कार्यक्रमहरू धेरै छन्।
त्यसो भएर भाषणमा यो वक्तव्यमा लामो समय लगाउन भन्दा छोटकरीमै कुरा गर्दाखेरि जुग जमाना हेरेर पनि धेरै बोल्न भन्दा बोल्ने कुराहरू नगर प्रमुखले जहिले पनि बोल्न सक्छु, तपाईहरुसित अन्तर्क्रिया गर्न सक्छु, फेरि पनि गर्न सकिन्छ। त्यसो भएर संक्षेपमा के भन्छु भने मुसिकोट नगरवासीहरूको उत्साहलाई मर्न नदिने गरी मुसिकोट नगरभित्र पूर्वाधारको क्षेत्रमा, आर्थिक विकासको, सामाजिक विकासको क्षेत्रमा र समाज कल्याणको, जनकल्याणको, नगरवासीहरूको कल्याणको क्षेत्रमा काम गर्ने गरी नगरपालिका अगाडि बढ्नेछ। तपाईहरुलाई निराश हुन दिने छैनौँ। यद्यपि देशैभरि निराशा छ, नेपालैभरि निराशा छ, गाउँबाट सहरमा बसाइ सर्ने, सहरबाट मुख्य सहर राजधानीतिर सर्ने, राजधानीबाट विदेशमा जाने, अनि विदेशका पनि संसारभरिबाट म पनि बेला बेलामा घुमेको छु, फिनल्यान्डमा गयो, फिनल्यान्डका मान्छेहरू बेलायत र अमेरिकातिर सर्ने। यो संसारव्यापी मान्छेको जातै यस्तो हो कि चरैवेति चरैवेति भन्ने हाम्रो वेदमा छ। आज स्वस्ति वाचन पनि गर्नुभएको थियो, स्वस्ति वाचन गर्ने जस्तै हाम्रो ऋग्वेदमा रहेछ, चरैवेति चरैवेति, मान्छेको जात हिँडोस्, हिँडिराखोस्, यात्रा गरिराखोस्, जति यात्रा गर्यो मान्छेले त्यति विकास गर्छ अरे। विकास गर्न यात्रा त गर्न पर्यो, तर अन्तका यात्रीहरू हामीले यहाँ कसरी ल्याउने र यहाँका यात्रीहरूलाई यहाँ ननिखारिकन बाहिर नपठाइकन यहाँ विकास कसरी गर्ने भन्नेतिर ध्यान दिन पर्यो। यात्रा त गरोस् चरैवेति चरैवेति, तर मुसिकोट नगरपालिका नछोडोस्, यहाँको समृद्धिमा हरेकले योगदान दियोस् भन्नेतिर ध्यान दिनुपर्छ। मान्छे गएको छ, हाम्रा युवाहरू जानुभएको छ, त्यो पनि यो ठाउँलाई बनाउनका निम्ति, आफ्नो जिन्दगी बनाउनका निम्ति, मुसिकोटका युवाहरूको, मुसिकोटका परिवारको समृद्धिकै लागि जानुभएको हो। आउनुहुन्छ, यही ठाउँ बनाउने धोको छ, यही ठाउँका बाआमालाई, यही ठाउँका दिदीबहिनीलाई, यही जन्मभूमिलाई माया गर्नुहुन्छ। मेरो ठाउँमा राम्रो भए हुन्थ्यो, त्यहाँका प्रतिनिधिले राम्रो गरिदिए हुन्थ्यो, त्यहाँ व्यापार फस्टाए हुन्थ्यो, पर्यटनको विकास भए हुन्थ्यो, उद्योगहरू खोले हुन्थ्यो। उहाँहरूको चाहना त्यही छ, जान नपर्ने परिस्थिति आओस् भन्ने चाहना छ। गएको पनि यही बनाउनका निम्ति हो। यो बनाउनका निम्ति तपाईँहरू आउनुपर्छ। मुसिकोट नगरको प्रमुखको हैसियतले यो बनाउनका निम्ति तपाईँहरू फर्किनुपर्छ। सिप सिक्नका निम्ति, धन आर्जन गर्नका निम्ति संसारको जुन कुनामा गए पनि, जुन नेपालको जुन सहरमा गए पनि, कृपया मेरा प्यारा नगरवासीहरू, युवाहरू सबै तपाईँहरू फर्केर धन कमाएर, सिप सिकेर, शिक्षा आर्जन गरेर आफू सबल बनाएर यही मुसिकोट नगरलाई समृद्ध बनाउनका निम्ति तपाईँहरू फर्किनुपर्छ, छिटै फर्किनुपर्छ, तपाईँहरू आउनुपर्छ। आउने बस्ने वातावरण बनाउनका निम्ति हामी चिन्तित छौँ, हामीले काम गर्नेछौँ। हामीले पूर्वाधारको क्षेत्रमा मैले भने विकासको, सामाजिक विकास र समाज कल्याणको हरेक क्षेत्रमा कामहरू गरिरहेका छौँ। काम गर्दाखेरि सबै ठाउँमा एकैचोटि झलल्ल हुने गरी काम गर्न देश गरिब छ, नगरपालिकामा पनि थोरै स्रोत साधन हुन्छ। त्यसकारण नगरपालिकाको केन्द्रमा केही काम गर्यो भने त्यही केन्द्रमा मात्रै काम गरेका छन्, त्यही मन हाम्रो डाँडामा, हाम्रो कोप्चेरामा, हाम्रो छेउमा आएनन् भन्ने गुनासो आउँछ। अनि कतैतिरको छेउमा गरो, अर्को छेउमा त गरे, यो छेउमा खै, अनि यो केन्द्र किन हेर्दैनन्, आखिर छेउछेउ मात्रै हेर्ने भन्ने गुनासो आउँछ। हामीलाई त इच्छा छ जताततै 9वटा वडा छन्, 9वटा वडाभित्र 85वटा बस्ती छन्, 85वटै बस्ती उज्याला एकैचोटि होउन् भन्ने चाहना छ। स्रोत साधनको कमीले क्रमशः क्रमशः काम गर्दैछन्, उज्याला हुँदैछन्, बस्ती उज्याला हुँदैछन्, बाटाघाटाहरू पक्की बन्दैछन्, भवनहरू बन्दैछन्, पूर्वाधारको क्षेत्रमा धेरै कामहरू गर्दैछौँ। तपाईँहरूले पनि गर्दै हुनुहुन्छ, हामीले पनि गर्दैछौँ। केही हुँदैछ, केही हुने गरी हामी चल्ने हो। त्यसकारण तपाईँहरू सबैसित सल्लाह परामर्श गरेर आगामी दिनमा झनै उत्साहजनक कार्यक्रम ल्याउनेछौँ। हामीले आगामी वर्ष खास गरेर रोजगारी सिर्जना र रोजगारी सञ्चालनका निम्ति त्यसलाई फोकस आगामी वर्षको प्लानका निम्ति यो ठाउँबाट भन्नै पर्यो, रोजगारी सिर्जनाका निम्ति रोजगारी सम्मेलन गर्ने र त्यो विशिष्ट प्रकारको हुनेछ। सबै प्रकारका रोजगारदाताहरू, रोजगार प्राविधिक सिप भएकाहरूलाई जम्मा गरेर ट्रेनिङहरू दिने, त्यहीबाट रोजगारीको सिप हस्तान्तरण गर्ने, रोजगारीका निम्ति नगरपालिकाको तर्फबाट बिउ बिउ भनेको त्यसको निम्ति सुरुवात गर्नका निम्ति, स्टार्टअप गर्नका निम्ति सपोर्ट गर्ने, त्यसका निम्ति आगामी वर्षको प्लान राखेका छौँ। त्यो कार्यक्रम भव्य रूपमा हामीले सम्पन्न गर्नेछौँ, यसै गरी गर्नेछौँ र तपाईँहरूसित मिलेर गुल्मी मुसिकोट उद्योग वाणिज्य सङ्घसित मिलेर प्राविधिक र व्यावसायिक सिप निम्ति रोजगारी सिर्जनाको सम्मेलन आगामी वर्ष हामीले गर्नेछौँ। यो वर्ष यसबाट पनि हामी सबैले सिकौँ, यति भन्न चाहन्छु। धेरै कुरा गर्नका निम्ति फेरिका मञ्चहरूमा उपस्थित हौँला। तपाईँहरू सबैलाई, आयोजकलाई धन्यवाद छ, व्यवसायीहरूलाई, स्टल राख्नेहरूलाई धन्यवाद छ। स्टल राख्नका निम्ति, व्यवसाय प्रवर्धनका निम्ति प्रायोजकहरूलाई, उद्यमीहरूलाई पनि धन्यवाद छ। सबै प्रकारका उपस्थित महानुभावहरूलाई धन्यवाद छ, कलाकारहरूलाई, खेलाडीहरूलाई र यो कार्यक्रमलाई भव्य बनाउने सम्बन्धित सबैलाई मुसिकोट नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद छ र धेरै धेरै शुभकामना छ। यति भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, तपाईँहरू सबैलाई नमस्कार छ, धन्यवाद छ।